साथीहरू, उज्यालो नेपाल युट्युब च्यानलमा आउने विभिन्न किसिमका भिडियोहरू हेर्नको लागि यस च्यानललाई सब्स्क्राइब गर्नुहोस्। सब्स्क्राइब गरिसक्नु भएपछि त्यसैको दायाँपट्टि आउने घन्टी आकारमा पनि क्लिक गर्नुभयो भने यस च्यानलमा नयाँ भिडियोहरू अपलोड हुने बित्तिकै तपाईको मोबाइलमा चाहिँ नोटिफिकेसन आउँछ। नमस्ते साथीहरू, म निराजन उज्यालो नेपाल युट्युब च्यानलमा आज फेरि एउटा नयाँ भिडियोको साथमा उपस्थित भएको छु। आजको भिडियोमा चाहिँ हामीले म्यासेन्जरमा आफूलाई अफलाइन कसरी देखाउने त, योभन्दा अघिल्लो भिडियोमा चाहिँ हामीले फेसबुकमा आफूलाई अफलाइन कसरी देखाउने भनेर सिक्यौँ। यो भिडियोमा चाहिँ आफूलाई म्यासेन्जरमा अफलाइन कसरी देखाउने त, त्यो सेटिङ कसरी गर्ने त तपाईहरूलाई जानकारी सेयर गर्दैछु। फेसबुकमा आफूलाई अफलाइन कसरी देखाउने त, यदि तपाईले त्यो भिडियो हेर्नुभएको छैन भने यहाँ क्लिक गरेर त्यो भिडियो हेर्न सक्नुहुन्छ। म्यासेन्जरमा चाहिँ आफूलाई अफलाइन देखाउनको लागि के गर्नुपर्छ त, आफूलाई मन परेका मानिसहरूसँग च्याट गर्न तपाई, म अनि सबैलाई मनपर्ने कुरा हो। र हाम्रो फ्रेन्ड लिस्टमा सबैजना आफूलाई मनपर्ने स्पेसल मान्छे मात्रै हुँदैनन्। हाम्रो फेसबुक फ्रेन्ड लिस्टमा धेरै किसिमका मानिसहरू चाहिँ एड भएका हुन्छन्। कतिपयको बानी चाहिँ कस्तो हुन्छ भने जतिखेर पनि अनलाइन देख्यो कि हाई के छ, खाना भयो आदि इत्यादि भनेर मेसेज पठाउने बानी भइरहन्छ। यदि अनलाइन नै देखेन भने त मेसेज पठाउने कुरै हुँदैन। त्यसैले आफूलाई अफलाइन चाहिँ कसरी देखाउने त, अझ केटी साथीहरूलाई त यो समस्याले एकदमै गाँजिरहेको हुन्छ। धेरै केटा साथीहरूको चाहिँ बानी के हुन्छ भने अलिकति राम्री केटी देख्ने बित्तिकै फ्रेन्ड रिक्वेस्ट पठाइहाल्ने, फ्रेन्ड रिक्वेस्ट एक्सेप्ट भएन भने पनि मेसेन्जरमा आएर चाहिँ मेसेज पठाइहाल्ने बानी हुन्छ। एड भइसकेका मानिसहरू पनि बारम्बार मेसेज गरेर हैरान बनाउने किसिमका हुन्छन्। यसको लागि चाहिँ हामीले आफ्नो मोबाइलमा एउटा सानो सेटिङ गरिदिए पुग्छ। यसको लागि चाहिँ तपाईँ आफ्नो मोबाइलको मेसेन्जर एप्लिकेसन चाहिँ ओपन गर्नुहोस्। मेसेन्जर एप्लिकेसन ओपन गरिसक्नु भएपछि मेसेन्जर एप्लिकेसनको दायाँपट्टि टपमा तपाईँको प्रोफाइल पिक्चर चाहिँ देखिन्छ। प्रोफाइल पिक्चरमा क्लिक गर्नुहोस्। त्यहाँ क्लिक गरिसक्नु भएपछि तपाईँले त्यहाँ स्क्रोल गर्दै जाँदा चाहिँ एक्टिभ स्ट्याटस भनेर देखाउँछ। तपाईँले अब त्यहाँ क्लिक गर्नुहोस्। त्यहाँ क्लिक गरेपछि तपाईँले त्यहाँ एउटा बटन देख्नुहुन्छ, त्यो चाहिँ यति बेला अन छ। यसलाई तपाईँले देब्रेपट्टि सारेर अफ गरिदिनुहोस्। स्लाइड गरेर त्यो बटन अफ गरिसक्नु भएपछि त्यहाँ एउटा पपअप मेसेज चाहिँ डिस्प्ले हुन्छ। त्यहाँ चाहिँ टर्न अफ एक्टिभ स्ट्याटस भनेर तपाईँलाई सोधेको छ। त्यहाँ तल क्यान्सल अथवा रातो अक्षरमा टर्न अफ लेखेको छ। तपाईँले त्यो टर्न अफ लेखेको ठाउँमा चाहिँ क्लिक गरिदिनुहोस्। त्यो गरिसकेपछि अब हामीलाई चाहिँ कसैले पनि अनलाइन देख्दैनन् र हामीले आफूलाई मन लागेको मान्छेसँग चाहिँ मजाले च्याट गरेर कसैले डिस्टर्ब नगरिकन मजाले रमाउन सक्छौँ। यसको एउटा बेफाइदा चाहिँ के हुन्छ भने हामीलाई त अनलाइन देख्दैनन्, देख्दैनन्, हामीले पनि कसैलाई अनलाइन देख्न सक्दैनौँ। को को साथीहरू अनलाइन छन् भनेर हेर्नको लागि चाहिँ हामीले फेरि एक्टिभ स्ट्याटसलाई चाहिँ टर्न अन गरेर को को अनलाइन छन् हेर्नुपर्ने हुन्छ। हरेक चिजका फाइदा अनि बेफाइदा हुन्छन्। यसमा चाहिँ बेफाइदा भन्दा पनि फाइदा धेरै भएको कारणले हामीलाई केही सहज हुन जान्छ। आजको यो भिडियोमा यति नै। आफूले भिडियो कलमा बोलिरहेको व्यक्तिको चाहिँ भिडियो रेकर्ड गरेर कसरी राखिन्छ त आफ्नो मोबाइलमा, त्यो भिडियो हेर्नको लागि चाहिँ तपाईँले यहाँ क्लिक गरेर हेर्न सक्नुहुन्छ। त्यो भिडियोमा यति नै। अर्को भिडियोमा फेरि नयाँ विषयवस्तुको साथमा उपस्थित हुनेछु। तपाईँ जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, खुसी रहनुहोस्, सुखी रहनुहोस्। यो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्नुहोस्। साथै उज्यालो नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला भन्दै बिदा हुन चाहन्छु। नमस्ते।